हुनसक्छ छवि दाइको आफ्नो बाध्यता होला, रेखाजी र शिल्पाजीको आफ्नो बाध्यता होला, गीताञ्जलीजी त अब हुनुहुन्न यो दुनियाँमा, उहाँको त कुरै छोडौँ। मलाई धेरैले धेरैले भन्नुभएको छ कि माया प्रेममा पागल भएर पीडित भएर घायल राखेको भनेर।
म मान्छे 50बाट।
म जोडिन चाहन्छु होइन, उमेरले माया हुँदैन प्रसन्नजी, उमेरले केही चिज पनि हुँदैन, त्यही चिज। अनि बाध्य भएर मैले टाइटल त्यसरी राखेको, अरू केसमा केही छैन। अरू पुनर्जन्म त्यसरी जन्माएको त छुइनँ मैले, तर यहाँ मारेको छु मैले। सिम्पल सिम्पल आएको त हिजो हो नि, म घायल भएको त 2053 सालमा। मेरो स्ट्याटसहरू लेख्नुहोस्, माया प्रेमका मलाई फिल्म खेलाइदिनुहोस्, म तपाईँलाई साथ दिन्छु, जिन्दगीभर साथ दिन्छु भन्ने धेरै आउनुहुन्छ, मुखले साथ दिएर भएन नि।
अल राइट, नमस्कार दर्शकबिन, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज मसँग एकजना फिल्मीकर्मी व्यक्तित्व हुनुहुन्छ। पहिला चाहिँ शब्दहरू लेख्नुहुन्थ्यो, सङ्गीतका शब्दहरूमा, गीतका शब्दहरूमा पुरै राम्रा राम्रा शब्दहरू लेख्नुहुन्थ्यो। तपाईँले सुनिसक्नु भएको होला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, शंकर अधिकारी घायल। तपाईँले पक्कै पनि यो गीत सुनिसकेपछि चिन्नुहुन्छ मान्छे पनि। र उहाँले पछिल्लो समयमा नेपाली चलचित्र काँचुली बनाउनु भएको छ र यही साउन 24 गते नेपालका विभिन्न हलहरूमा लाग्दैछ। उहाँसँग रहेर विशेष कुराकानी गर्नेछौँ, चलचित्र कस्तो बनेको छ र कतिको आशा अपेक्षा गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कुराकानीलाई सुरुवात गरौँ। ओके, आउनुहोस्, शंकर अधिकारी घायललाई हाम्रो एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ यो, पहिला नामबाट जाउँ है।
हस्।
यो शंकर अधिकारी अनि घायल, शंकर अधिकारी ठिक छ, यो घायल चाहिँ किन पछाडि राख्नु भएको?
शंकर अधिकारी त जो पनि हुनसक्छ, शंकर अधिकारी घायल म बाहेक अरू कोही पनि हुन सक्दैन। सबभन्दा पहिले घायल मेरो जुन दिन पिताजीको देहान्त भएको थियो, मृत्यु भएको थियो, त्यही दिन घायल लेखेको। र दोस्रो साहित्यिक उपनाम पनि हो।
घायल भन्ने बित्तिकै कति मान्छेहरूले धोका दिएर चाहिँ बाबाको मृत्यु भयो आफ्नो ठाउँमा छ, अलि नायिकाहरूले चाहिँ बढी धोका दिन्छन् भनेर घायल थप्नु भएको रे भन्ने पनि सुन्नु भएको छ कि?
मलाई धेरैले धेरैले भन्नुभएको छ कि माया प्रेममा पागल भएर पीडित भएर घायल राखेको भनेर, तर होइन, बुवालाई श्रद्धाञ्जली हो।
लास्टमा आएर बुबालाई जोड्नुभयो, त्यसपछि मैले केही पनि।
एकदम सही कुरो जे हो त्यो कुरो त भन्नु पऱ्यो नि।
ओके, काँचुली है, यो घायलसँगै काँचुली पनि जोड्न आइरहेछ फेरि है।
हजुर,
यो साउन 24 गते लाग्दैछ मुभी, को को हुनुहुन्छ मुभीमा?
लाग्दैछ। पुरानो पुस्तामा हुनुहुन्छ शुभेच्छा थापा, सुभाष गजुरेल, शर्मिला शर्मा, रविन श्री र राजन महर्जन। नयाँ पुस्तामा हुनुहुन्छ दीपक कुमार राई, भूमा सापकोटा, अस्मी थापा, राजन श्रेष्ठ, गोविन्द लामा र अञ्जना ज्योति। यो छवटा अनुहार नेपाली रजतपटले पहिलोचोटि पाउँदैछ काँचुली मुभीबाट।
जस्तो काँचुली भन्ने बित्तिकै पुनर्जन्म है, कसले चाहिँ यो फिल्ममा चाहिँ कसले चाहिँ पुनर्जन्म पाएको?
पुनर्जन्म हो। पुनर्जन्म त्यसरी जन्माएको त छुइनँ मैले, तर यहाँ मारेको छु मैले। पुनर्जन्म हुन्छ अब, काँचुली पार्ट 2 बन्ला नि त।
ओके, पार्ट 2 पनि बनाउने घोषणा
इन्डिङ नै त्यही हिसाबले गरेको छु।
इन्डिङ चाहिँ हिसाबले गर्नुभएको। कतिवटा हलमा फिल्म लाग्दैछ तपाईँको?
35-40वटामा लाग्छ।
के छ टार्गेट, सिङ्गल मात्रै हो कि मल्टिप्लेक्स पनि हो?
हाम्रो सिङ्गल हो।
सिङ्गल हो है। त्यसो भए 24 गते अल नेपाल पुरै लाग्दैछ काँचुली।
24 गते साउन अल नेपाल लाग्दैछ काँचुली।
ओके, अलिकति कुराहरूलाई जोडेँ मैले, फिल्मको कुरा पनि गर्छु। जस्तो तपाईँ है, अघि मैले भने सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, त्यसपछि घायल नाम घायल भनेर त्यसपछि चिनिएको बुबाको पाटो, तपाईँले बुबाको पाटोमा जोड्नुहुन्छ मलाई थाहा छ।
होइन, त्योभन्दा अगाडि नै हो।
बुबाको पाटो भनेको त्यो पछाडिको अगाडिकै कुरा भनौँ न होइन, जस्तो पक्नु न
प्रसन्नजीलाई एउटा कुरामा प्रश्न पारिदिइहालौँ नि त, अब खरो सोध्ने मान्छेलाई खरै जवाब दिनु पऱ्यो नि। सिम्पल सिम्पल आएको त हिजो हो नि, म घायल भएको त 2053 सालमा हो।
53 सालमा है, तैपनि घायल भनेर चिनिएको त तपाईँलाई।
अब मलाई घायल भनेपछि मैले प्रसन्नजीलाई भने, एमएमएस मिडियाबाट फेरि पनि भन्न चाहन्छु मित्रहरू, शंकर अधिकारी घायल प्रसन्नजीले मलाई पेलिराख्नु भएको छ घायलमा होइन। घायल भनेको वास्तवमा मेरो बुवालाई श्रद्धाञ्जली हो। जुन दिन बुवाको मृत्यु भएको थियो त्यही दिन मैले घायल लेखेको, माया प्रेममा पागल भएर लेखेको होइन। प्रश्न भयो त।
ओके, अनि यो मुभी छ नि तपाईँको, मुभीमा चाहिँ तपाईँ खालि शुभेच्छा थापालाई नायिका लिनुहुन्छ, के छ यसमा खास कारण?
शुभेच्छा थापालाई मात्रै लिएको छुइनँ
तपाईँ लिडमा त शुभेच्छा थापा
यसमा। उहाँले आजसम्म जति पनि चलचित्र गर्नुभयो उहाँको केरियरलाई एउटा कोसे ढुङ्गा साबित हुन्छ के अरे यो काँचुली, किनभने उहाँले आजसम्म जति गर्नुभयो बिन्दास भएर खेल्नु भएको छ। यसमा चाहिँ एकदम सभ्य नारी इन्सपेक्टरको क्यारेक्टरमा हुनुहुन्छ।
मतलब
नायिका मतलब उहाँ ग्ल्यामर नायिका भएर चिनिनुहुन्छ नि त। यसमा ग्ल्यामरपन छैन उहाँको, उहाँले ग्ल्यामरपन देखाउनु भएको छैन। उहाँ एउटा जो मुख्य पात्र छ काँचुलीको, त्यो मुख्य पात्रलाई को रक्षक भएर आउनुहुन्छ उहाँ काँचुली मुभीमा यो कथा घुम्छ।
यसरी पनि भन्न मिल्ला महिलाहरूको लागि विशेष फिल्म छ भनेर।
महिलाहरूकै कथा, देह खोलौँ न, रत्न पार्कमा देह व्यापार गर्ने एउटा युवतीको कथा हो काँचुली।
ओके, सर्ट मुभी पनि त्यस्तै त्यस्तै बनाउनुहुन्छ अनि फिल्म पनि।
हुन्थ्यो त्यो अतीत भइसक्यो, हुन्थ्यो त्यो अतीतमा नजाउँ न, हिजो के थिएँ म होइन नि, आज के छु त्यसमा बाँच्नु पऱ्यो नि त।
तैपनि शंकर अधिकारी घायल भन्ने बित्तिकै ओ my God खतरनाक डिरेक्टर, पुरै ग्ल्यामरस सिनहरू राखेर पुरा युट्युबमा सर्ट मुभी बनाउने डिरेक्टर भन्नु चिनिन्छ नि तपाईँलाई।
हो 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 चिनिन्थ्यो पहिले। हौ ती छवि म एमएमएसबाट पहिले पनि प्रत्यक्ष नआए पनि अप्रत्यक्ष त जोडिएको थिएँ म। म के भन्न चाहन्छु भनेदेखि यो च्यानलबाट आज मैले एउटा विमला शर्मा, शर्मिला शर्मा, विमला गिरी, शर्मिला शर्मा, तृष्णा खड्का, राजन महर्जन लिएर एउटा सर्ट मुभी बनाएको थिएँ। त्यही सर्ट मुभी मैले रिअपलोड गरेँ रात परेपछि 4 लाख भ्युवर्स क्रस भयो क्या त्यही चिज। अनि बाध्य भएर मैले टाइटल त्यसरी राखेको, अरू केसमा केही छैन, अरू ढुक्क गएन।
आमा आमा भन्दाखेरि भ्युज गएन, रात परे
रात परेपछि त्यही चिज हो, न अर्को चुन रिसुट गरेको होइन, केही गरेको होइन, त्यसैको अगाडिको फोटो हो, एकदम अर्धनग्न केटी हालिदिएँ, रात परेपछि हालिदिएँ, 4 लाख क्रस भयो।
है।
अनि यो के भयो त, हेर्ने दर्शकको नजर गलत हो। म यही भन्छु, एउटा सभ्य चिज हो। एमएमएस इन्टरटेनमेन्टले कस्ता राम्रो राम्रो चिज हेरिदिएको छ, फलो गरिदिनु पऱ्यो नि। राम्रो चिज एउटा नेपाली सिर्जना, नेपाली माटोमा हुर्किएको चिज अब हेर्ने त प्रायः हाम्रो विदेशमा बस्नुहुने दाजुभाइले हो होइन, नेपाल गएर त कहाँ हेर्नुहुन्छ र। नेपाली सिर्जना विदेशी मुभीबाट भूमिमा बसेर हेर्दै हुनुहुन्छ भनेदेखि एमएमएस इन्टरटेनमेन्टले के ल्यायो त? खोतलेर हेरिदिनु पऱ्यो नि, अगाडि लेखेको भरमा जानु भएन नि होइन। भित्र रहस्य के छ त? आमा नहेरिदिने, रात परेपछि हेरिदिने, यो बानी त दर्शकहरूले पनि हटाउनुपर्छ। मलाई मात्रै दोष लाउन पाइएन।
ओके, जस्तो तपाईँ शब्द रचनाकार, एकदमै मिठो शब्द लेख्नुहुन्छ है, पछिल्लो समयमा नै मुभीमा काम शब्दहरू लेखिरहनु भएको छ।
हजुर छ,
एक्कासी यो डाइरेक्टर बन्ने भूत कसरी जाग्यो?
भूत चढाए होइन, विश्वासै हो।
जस्तो मैले हजुरको कुरा काटेँ, जस्तो कस्तो छ भने फिल्म इन्डस्ट्रीमा गायक भइरहेको मान्छेलाई नायक हुनुपर्ने, गायिका भइरहेको मान्छेलाई नायिका हुनुपर्ने, स्क्रिप्ट लेख्ने मान्छेलाई एज अ डिरेक्टर हुनुपर्ने, अनि त्यसपछि आफै हराउँदै जाने के, त्यस्तो प्रचलन पनि छ नि त।
कस्तो हुन्छ भनेदेखि म एउटा गीतकार, सबैलाई थाहा छ, सिम्पल सिम्पल कान्छीको मेरी बासै लगायत 403वटा चलचित्रमा गीत लेखिसकेको छु। एउटा इतिहास त मेरो आफ्नो छँदैछ। त्यो पछाडि 58वटा चलचित्र लेखेँ। चलचित्र लेखिसकेपछि मैले चलचित्र लेख्दाखेरि हरेक एङ्गल, हरेक कोणहरू चलचित्रमा स्क्रिन प्ले गर्दाखेरि लेख्नुपर्छ। अनि त्यो गर्दा गर्दै एउटा निर्देशक हुनुहुन्थ्यो, नाम लिन चाहन्न म, उहाँलाई मैले एउटा म्युजिक भिडियो गर्न दिएको थिएँ। उहाँले म्युजिक भिडियोको सबै चिज मिल्यो, सेटमै आउनु भएन। एउटा निर्देशक सेटमा नआएपछि इन्टायर टिम सेटमा खडा छ, नआउनु भएपछि पहिलोपल्ट मैले बाध्य भएर एउटा म्युजिक भिडियो डाइरेक्सन गरेँ। त्यो म्युजिक भिडियो चलिदियो। अनि यो भूत नचढिकन एउटा बाध्यता भएर डाइरेक्सन गरेको, त्यहाँ पछाडि के अरे म्युजिक भिडियोहरू गर्दै गएँ, सर्ट मुभीहरू गरेँ, अनि यसरी हुँदै आज चलचित्रमा आइपुगेको छु।
ओके, अब काँचुली आउँदैछ 24 गते, यो 24 गते है।
साउन 24।
ओके, राम्रो पब्लिसिटी गर्नु होला, एकदमै wish you all the best. तपाईँलाई यो काँचुलीले तपाईँको पनि काँचुली अझै धेरै फेरोस् भन्न चाहन्छु। र अर्को क्वेसन छ मेरो, क्वेसन तपाईँलाई आज खतरै खतरा सोध्नेवाला छु म, रेडी हुनुहुन्छ नि?
हुन्छ हुन्छ हुन्छ, एकदम तयार छु म।
जस्तो शंकर अधिकारी घायललाई चाहिँ महिनै पछि बिहे गर्छ अरे होइन, मोडलहरूसँग बिहे गरेको फोटोहरू आइरहेको हुन्छ, महिनै पछि बिहे गरेर फेर्ने कामहरू गर्नुहुन्छ नि, खासमा के हो यो?
अब प्रश्न पारिदिउँ नि त हाम्रो एमएमएससी इन्टरटेनमेन्टबाट। म चलचित्रमा सुट भएको फोटोहरू अपलोड गर्छु, दर्शकहरूले चाहिँ बिहा गरेको सोचिदिनु हुँदो रहेछ। मैले एकचोटि हाम्रो प्रेम शर्मा पौडेल कहाँबाट अपलोड गरेँ फोटो, सब प्रेमजी र म 500-600 लागेर बधाई दिन्छ नि त, के भने त मैले बिहा गरेँ भनेर सम्झिनु भएको रहेछ। मैले अपलोड गरेको आधा घन्टाभित्र त्यो फोटो मैले बाध्य भएर हटाएँ क्या, बिहा गरेको होइन। मेरो एउटा बानी अब राम्रो हो कि नराम्रो प्रसन्नजी, म जे काम गर्छु त्यसको चिजको अब एउटा डाइरेक्टर त अब नायिका छेउ टाँसेर उभिहाल्छ नि, त्यो फोटोहरू अपलोड भएको हुन्छ त्यो सोचिदिनुहुन्छ होइन, बिहे गरे होइन। अहिलेसम्म एक्लै छु, विश्वास लाग्दैन भने मेरो मैती देवीमा रुम छ, जो दर्शक आउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने स्वागत छ।
अहिलेसम्म चाहिँ किन के ए सिङ्गलै हुनुहुन्छ के हो? राँडै बस्ने फाँडै खाने भन्ने उखान छ एउटा, के हो खासमा?
अब सबभन्दा पहिलो कुरा शिल्पा र छवि दाईको जस्तो नहोस्, किनभनेदेखि म अब 50 वर्ष पुगिसकेँ, मैले 40 वर्ष हाराहारीको भएको मान्छे पाउनुपर्छ। मैले
तपाईँ त भर्खर यङै देखिनुहुन्छ, मलाई त 20-22 वर्षको जस्तो लागिरहेको छ, 50 वर्ष
त्यो इन्टु गर्न बाँकी छ नि त, होइन?
ओके, शिल्पा र छविको कुरा जोड्दै
शिल्पा र छवि दाईको जस्तो भइदियो भनेदेखि एकचोटि भत्केको जिन्दगी फेरि किन म भत्काउँ? त्यस कारणले मैले नगरे।
शिवा र के अरे शिल्पा र छविको त भर्खर भर्खरको हो काण्ड होइन, त्यसबाट चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति पछाडि भएन र अझै यो तपाईँ
होइन, जस्तो कि रेखा भाउजूसँग पनि त पहिले छवि दाईको जोडिएको थियो, गीताञ्जली सुनुवारसँग हुनुहुन्थ्यो। जस्तो कि हुनसक्छ छवि दाईको आफ्नो बाध्यता होला, रेखाजी र शिल्पाजीको आफ्नो बाध्यता होला, गीताञ्जलीजी त अब हुनुहुन्न यो दुनियाँमा, उहाँको त कुरै छोडौँ। अब यो अर्काको पाटोलाई, अर्काको जिन्दगीलाई जोडेर हङ्गामा मचाउँदै अगाडि बढ्नु चाहिँ राम्रो लाग्दैन। त्यस कारणले पनि अरूको जिन्दगी दुखेको देख्दा देख्दै मेरो जिन्दगी किन दुखाउँ भनेर पछि हटायो।
त्यो त आफूमा डिपेन्ड हुने कुरा हो नि होइन र?
होइन यहाँ कस्तो छ भनेदेखि नि रङ्गिन दुनियाँमा बाँचेका छौँ हामी, अनि उहाँले बाहिर जे देख्नुहुन्छ भित्र पनि त्यही हुन्छ भन्ने सोच्नुहुन्छ, भित्र त अर्कै हुन्छ होइन।
आफू भलो त जगत भलो।
जति रङ्गिन छ दुनियाँ भित्रबाट त त्यति कहाली लाग्दो छ हाम्रो रङ्गिन संसार। अनि एउटा देखाइएको हुन्छ, अर्को चिज भोगिरहेको हुन्छ। त्यस कारणले छवि दाई शिल्पाको जस्तै जिन्दगी मेरो पनि नहोस्, म एउटा 50 वर्ष पुगिसकेको मान्छेले टिनेजर युवती मलाई फिल्म खेलाइदिए, म नायिका बनाइदिए, साथ दिन्छु भन्ने आउनुहुन्छ, नआउने होइन आउनुहुन्छ, तर त्यो जिन्दगीलाई मैले एक्सेप्ट गरेँ भने म दलदलमा यसरी नै भाँसिन्छु। त्यस कारणले म अछुतो छु।
पाठ सिक्नुभयो पुरै,
सिकिसकेको छु मजाले। मेरो स्ट्याटसहरू लेख्नुहोस्, माया प्रेमका मलाई फिल्म खेलाइदिनुहोस्, म तपाईँलाई साथ दिन्छु, जिन्दगीभर साथ दिन्छु भन्ने धेरै आउनुहुन्छ। मुखले साथ दिएर भएन नि। मैले टिनेजर केटी बिहा गरेर अब यो जिन्दगीमा घरबार गरेर घरजम गरेर अगाडि बढ्छु भन्ने मैले कल्पना गर्नु हुँदैन, म गलत हुँ।
त्यसै घायल नाम राख्नु भएको होइन रहेछ।
त्यसै घाल भएको होइन।
तपाईँलाई धेरैले अगाडि घायल पनि बनाएको छन्, त्यो तपाईँले पाठ, त्यो पनि पाठ सिक्नु भएको
मैले अघि नै भने नि, ठक्कर नलागी त दुख्दैन नि त।
नटाटी भन्नु त रिलेसनसिपमा हुनुहुन्थ्यो कि नै पहिला?
रिलेसनसिप त होइन, एकजनालाई चाहिँ मैले भित्र्याएको नै थिएँ। उहाँले मैले अब सर्ट मुभी कुरा गर्नुभयो, मैले सर्ट मुभी बनाएको छु उहाँको बारेमा, 3 महिने स्वास्नी, जम्मा जम्मा 3 महिना बस्नुभयो। म एडिटिङमा गएको बेलामा मेरा घरमा भएको झिली झाम्डी जे जति थियो सबै कुम्लाएर टाप ठोक्नु भएछ।
ए
अनि मैले 3 महिने स्वास्नी सर्ट मुभी नै बनाएको छु।
मैले फेरि पनि जोड्नु घायलै बनाएर रहेछ नि अगाडि।
दुखेकोमा मलम त लगाउँदैनन्, झन् दुखाउन आउँछन् क्या। अनि त्यस कारणले ठक्कर लागेर दुख्नुभन्दा बरु अलग भएकै राम्रो भनेर अलग बसेर
यस पछिल्लो समयमा शिल्पा र छविको काण्डले पनि तपाईँलाई अगाडि नै भोगिसक्नु भएको थियो, त्यो झोली झाम्टा बोकेर गइसकेको थियो तपाईँलाई होइन?
ल तपाईँले पाठ सिकायो, गइसकेको थियो होइन,
अनि शिल्पा र छविको काण्डले चाहिँ फेरि झस्याङ्ग बनाइदियो।
पाठ सिकायो, झसङ्ग बनायो, पाठ सिकायो नि। अब त्यस्तै पाठ त सिकेँ सिकेँ, त्यो पाठ फेरि मेरो जिन्दगीमा दोहोरिदियो भनेदेखि त महापाठ हुन्छ। त्यस कारणले म यही ठिक छु मेरो जिन्दगी।
अब बिहे नगर्ने, राणे बस्ने फाँडे खाने, अब सही हो।
बिहे नगर्ने भन्दा पनि यदि म जोडिन चाहन्छु होइन, उमेरले माया हुँदैन प्रसन्नजी, उमेरले केही चिज पनि हुँदैन।
म मान्छे 50 वर्ष
यहाँ 20 वर्षको मान्छे पहिले मरेर 50 वर्ष मान्छे बाँचेको छ होइन, को अगाडि मर्छ को पछाडि मर्छ त थाहा भएन। माइकले तानिदियो। मैले भन्न खोजेको के भनेदेखि यदि निस्वार्थ बिना स्वार्थ रहित कोही मान्छे शंकर अधिकारीको घायलको जिन्दगीमा आउन चाहन्छ भने उहाँलाई चाहिँ स्वागत छ। होइन भनेदेखि फिल्म खेलाइदिए, फिल्म खेल्ने शंकर अधिकारी घायलले फिल्म खेलाइदिन्छ, हिरोनी बन्छु, गायिका बन्छु, नायिका बन्छु भनेर आउनुहुन्छ भने चाहिँ नआउनुहोस्। निस्वार्थ भावनाले यो मान्छे एक्लो छ, यस्तो मान्छे एउटा सफल व्यक्तिको जिन्दगी असफल हुन्छ भनिन्छ नि, त्यस्तो असफल छ मेरो जिन्दगी। एउटा लेखनमा सफल भए पनि, गीतकारमा सफल भए पनि, निर्देशक त म भर्खर बन्दैछु होइन, त्यो त सफल असफल आफ्नो ठाउँमा छ। एउटा सफल व्यक्तिको जिन्दगी असफल भएको छ, कसैलाई माया लाग्छ र साथ दिन चाहनुहुन्छ भने चाहिँ स्वागत छ, तर स्वार्थरहित भावनाले आउनु पर्यो।
साँच्चै नै जो गयो
साँच्चै होइन नि, मिडियाबाट बोल्दैछु,
क्यामेरा पनि आउनु रहेछ।
क्यामेरा अन छ, अदृश्यमा प्रसन्न बसे पनि प्रत्यक्षमा त म छु नि त।
अहिले पनि घायल शंकर अधिकारी घायललाई चाहिँ जे होस् म तपाईँसँग बस्छु, भन्ने मान्छे पनि छन् फिल्मको लागि।
त्यो चलचित्र खेलाइदिनु पर्ने, उहाँहरूलाई नायिका बनाइदिनु पर्ने, गायिका बनाइदिनु पर्ने, त्यो स्वार्थ हो नि त प्रसन्नजी।
अनि अर्को कुरो होइन, शंकर अधिकारी घायलले चाहिँ नयाँ नयाँ मोडलहरूको चाहिँ जिम्मै लिएको हुन्छ रे, त्यो पनि छ नि चलक।
अब यो म काँचुली मुभीसँग जोडिन चाहन्छु, रमाइलो धेरै भयो है। एउटा नयाँ कलाकार लिएर शंकर अधिकारी घायलले नयाँ नयाँ मोडल जन्माउँछ धेरै। अब प्रसन्नजीले अहिले भर्खर भन्नुभयो, एउटा नयाँ कलाकार लिएर काम गर्दाखेरि नयाँ कलाकारमा लगाव हुन्छ, प्यासन भनिन्छ नि, त्यो लगाव हुन्छ। नेपाली चलचित्रको इतिहासमा म ठोकुवा गरेर भन्न सक्छु, यो आज तपाईँहरूको मिडियाबाट पहिलो डाइरेक्टर हो, 5 बजे नेपाल काठमाडौँमा क्यामेरा अन गरेको छु। प्रत्येक दिन 5 बजे क्यामेरा अन गरेर 12 बजे राति अफ गरेको छु क्यामेरा। आजसम्म कुनै डाइरेक्टरले 5 बजे क्यामेरा अन गर्नु भएको छैन नेपाल काठमाडौँमा भ्यालीभित्र। त्यस कारणले एउटा नयाँ आर्टिस्टलाई लिएर काम गर्दाखेरि उहाँहरू टाइममा आइदिनुहुन्छ, काम गर्न सजिलो हुन्छ, कारण यो हो।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। विशेष तपाईँको सबै कुराहरू खोतल खातल गरियो।
रमाइलो हुँदा हुँदै सकिसक्यो
अब राँडे बस्ने फाँडे खाने कि त्यो पनि तपाईँले निर्णय गरिसक्नु।
होइन। अब एमएमएस इन्टरटेनमेन्टबाट प्रसन्नजीले अब खोजिदिने काम गरिदिनु पर्यो
हजुर, म स्वामी बन्न सक्दिनँ, तपाईँ स्वामी बन्ने म स्वामी बन्ने, त्यो मिल्दैन यहाँबाट।
होइन, भन्न त सकिन्छ नि।
अब दर्शकले हेरिसक्नु भएको छ, तपाईँलाई अब प्रपोज नहोला भन्न सकिन्न।
एमएमएस इन्टरटेनमेन्टबाट आज एउटा शंकर अधिकारी घायलको भावना पोखिएको छ, भावना बगेको छ। काँचुली मुभी यही साउन 24 गते लाग्दैछ। एउटा गीतकारले बनाएको चलचित्र कस्तो बनेको छ मित्रहरू, एउटा भावना बगेको छ कि छैन, भावना कुदेको छ कि छैन, संवेदना छरिएको छ कि छैन, कृपया हेरिदिनुहोस्। के लाग्छ, राम्रो लाग्छ माया गरिदिनुहोस्, नराम्रो लाग्छ गाली गरिदिनुहोस्। तपाईँहरूको ताली र गालीको अपेक्षा राखेको छु मैले।
ओके, अन्तिममा छौँ हामी।
हजुर,
एउटा शब्द रचनाकार गर्ने मान्छेको स्वर कस्तो हुन्छ? आज त्यो अन्तिममा होइन, आज गर्नुपर्छ।
त्यो काम चाहिँ नगरौँ है।
सिम्पल सिम्पल कान्छीको अलिकति भए पनि गुनगुनाउनुपर्छ।
म होइन, त्यो चाहिँ सिम्पल सिम्पल होइन। अहिले भर्खर काँचुली मुभीबाट एउटा पहिलो प्रयोग गरेको गीत रिलिज गरेको छ।
ओके, सुनौँ त्यो अलिकति।
म शब्दमा भन्न चाहन्छु, तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। नेपालमा पहिलो प्रयोग गरेको छु गीत। हार्मोनीको सप्तकभन्दा बाहिर हटेर केटाको आवाज छ, हार्मोनीको सप्तकभन्दा तल झरेर केटीको आवाज छ। एउटा प्रयोग गरेको छु, तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। यही एमएमएस इन्टरटेनमेन्ट ओएसआर डिजिटलबाट रिलिज गरेको छु। कृपया यो गीत पनि हेरिदिएर हामीले गरेको प्रयोग कस्तो छ, सही छौँ हामी, गलत बाटो हिँड्दैछौँ, औँलाइदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद। गाउन चाहिँ नलाउँ, किनभने मेरो स्वरले साथ दिँदैन।
ओके, काँचुली मुभीको लागि एकदमै धेरै धेरै शुभकामना, राम्रो मुभी चलोस् यही कामना गर्छु र तपाईँले पनि समय दिनुभयो त्यसको लागि thank you so much.
धन्यवाद।
MMS Entertainment.